पक्कै पनि आफै सम्झिनुहोस्, यति बेला घरमा खाना खाने बेला, आराम गर्ने बेला हो नि त, यति बेला त सुत्ने बेला हो। तर उहाँ चाहिँ एउटा गरिब दुखी बच्चाको उपचारको लागि चाहिँ 8 बजे राति चाहिँ हस्पिटलमा आएर सहयोग गरेर निस्किनु भएको छ। आज उहाँसँग विशेष कुराकानी गर्न गइराखेका छौँ। भिडियो अन्तिमसम्म हेरेर उहाँको सम्मानको लागि, किनकि हामीले अरूको सहयोग गर्नेलाई जहिले पनि सम्मान गर्नुपर्छ, सक्दो सेयर गर्नुहोला।
फेसबुक चलाउँदै थिएँ, चलाइसकेपछि ठ्याक्कै त्यो एउटा बच्चाको चाहिँ एकदम हेर्नै नसकिने गरी चाहिँ त्यो फोटो आयो। फोटो आइसकेपछि अनि त्यहाँ भिडियो पनि हालेको रहेछ। त्यो भिडियो म हेर्नै सकिनँ क्या, किनभने अब हामी एउटा परिवार भएको मान्छे होइन, र मेरो छोरालाई पनि म सम्झिन्छु नि त होइन, मेरो छोरा पनि साथीकै 12-13 वर्षको मान्छे हुँदाखेरि त्यो भिडियो आउँदाखेरि मन थाम्नै सकेन।
पक्कै पनि उहाँलाई सबैजनाले चिन्नुहुन्छ, विशेष गरेर त काठमाडौँका मेयर बालेन शाहका फ्यान भनेर पनि उहाँ चिन्नुहुन्छ। यति बेला उहाँ जति बोल्नुहुन्छ नि त्यत्तिकै मनको पनि दयालु हुनुहुन्छ। यति बेला 8 बज्न थाल्यो, हामी चाहिँ कान्ति बाल हस्पिटलभित्र छौँ होइन।
हजुर हजुर,
8 बजे आएर चाहिँ उहाँले एउटा चाहिँ बच्चाको उपचारको लागि सहयोग गरेर बाहिर निस्किनु भएको छ। मान्छेहरूलाई लाग्छ होला यो कति बोलेको छ, कति चाहिँ बालेनकै सपोर्ट गरेको छ, कति काठमाडौँको चाहिँ विकास निकासका कुरा गरेको छ, युवाहरूलाई जागरण ल्याउने काम गरेको छ, खोइ त यसले सामाजिक सेवा गरेको भनेर थुप्रैलाई क्वेसन पनि उठ्न सक्छ होइन। हामीलाई त थाहा छ नि त, उहाँले त सामाजिक काम पनि गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, गरिब दुखी पीडितहरूलाई चाहिँ राहत दिनेदेखि लिएर आर्थिक सहयोग गर्ने कामदेखि लिएर।
कस्तो मेरो भावनासँग डाइरेक्ट जोडिएको भएर मेरो मन थाम्न नसकेर म यसरी आएको हो। र मैले आउँदाखेरि मैले गरेको सहयोगले चाहिँ त्यो बच्चालाई केही हुनेवाला छैन, हेर्नुहोस् होइन। त्यही भएर तपाईँ जस्तो एउटा लोकप्रिय मिडियाबाट मैले यो बोल्न पाइयो भने भोलि मान्छेले एउटा खाजा खाएको पैसा 100 रुपियाँ 50 रुपियाँ मात्रै बच्चाको लागि राखिदियो भने साँच्चीकै बच्चाले एउटा नयाँ जीवन पाउँछ होला भनेर मैले यो एउटा चाहिँ आह्वानको लागि मैले तपाईँको मिडियालाई चाहिँ यो राति बिच भए पनि आइदिनुहोस् न, एकचोटि खिचिदिएर हालिदिनुहोस् न भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेको नै हो, सिधै कुरा होइन। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, अहिले बच्चा अलिकति क्रिटिकल अवस्थामा छ र साँच्चीकै ऊ एउटा सम्पन्न परिवारको भएको भएदेखि आज बच्चा यसरी बेडमा लडेर बस्नु पर्दैन थियो होला होइन। यो बच्चा जम्मा 11-12 वर्षको बच्चा छ होइन, र छोराछोरीको बाउ म हुँ होइन, र मलाई पीडा हुन्छ, मलाई पोल्छ, मलाई टेन्सन हुन्छ, मेरो भात यहाँबाट अड्किन्छ हेर्नुहोस् है, मलाई चाहिँ त्यो पीडा हुन्छ हेर्नुहोस्। त्यसले गर्दा म दौडेर कुदेर भए पनि म यहाँ आएको, कसले के भन्छसँग म गइनँ र मलाई जसरी भए पनि यो बच्चालाई बचाउँ र डक्टरलाई पनि म कन्सल्ट गर्छु र यहाँको सहयोगी हातहरूले 150 तपाईँको गच्छे अनुसार जुन खाता नम्बर छ त्यो खाता नम्बरमा चाहिँ पठाइदिनु भयो र पीडितको चाहिँ नम्बर त्यहाँ राखेको छ, त्यो नम्बरमा डाइरेक्ट कन्सल्ट गर्नुहोस् है। र म चाहिँ निट एन्ड क्लिन मैले सकेको मैले उहाँलाई सहयोग गरेँ र म भोलि आउँछु र अप टु डेट आज 5 दिनपछि बच्चालाई के भएको छ, कस्तो भएको छ, सबै कुराको म अपडेट यहाँहरूलाई दिन्छु। र टाढा नेपाल हुन्छ, नेपाल बाहिर हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ, तपाईँको पसिनाको मेहनत अलिकति यो बच्चालाई खर्चियो भने यो बच्चाले नयाँ जीवन पाउँछ। र यो कहिले पनि भोलिको दिन चाहिँ तपाईँहरूको यो आशीर्वाद एकदम ठुलो एउटाको जिन्दगीको सवाल भएर जान्छ होइन। साँच्चीकै मेरो देश एउटा सिस्टमेटिक हिसाबले भएको भए यो बच्चा आज बेडमा यसरी लडेर बस्नु पर्दैन थियो होला, राज्यले गर्थ्यो होला नि त त्यो कुराहरू, हामी यसरी बौलाएर आउनु पर्दैन थियो होला।
दर्शकबिन नमस्कार, स्वागत छ मध्यपश्चिम मिडिया ग्रुप एन्ड रिसर्च सेन्टरद्वारा सञ्चालित जुनतारा खबरमा, त्यसै गरी नेपाल भिजनमा। पक्कै पनि उहाँलाई सबैजनाले चिन्नुहुन्छ, विशेष गरेर त काठमाडौँका मेयर बालेन शाहका फ्यान भनेर पनि उहाँ चिन्नुहुन्छ। यति बेला सामाजिक अभियन्तादेखि लिएर उहाँले थुप्रै अभियानहरूमा चाहिँ आफूलाई बोल्दै आउनुभएको छ। आफूले चाहिँ एउटा सामाजिक एउटा चाहिँ समाजलाई एउटा सकारात्मक मुभमेन्ट ल्याउनको लागि बोलिराख्नु भएको छ निरन्तर। उहाँ बोल्ने मात्रै होइन, उहाँको कति दयालु मन छ भन्ने कुरा त आज तपाईँले देख्नुहुनेछ होइन। किनकि मान्छेहरूलाई लाग्छ होला यो कति बोलेको छ, कति चाहिँ बालेनकै सपोर्ट गरेको छ, कति काठमाडौँको चाहिँ विकास निकासका कुरा गरेको छ, युवाहरूलाई जागरण ल्याउने काम गरेको छ, खोइ त यसले सामाजिक सेवा गरेको भनेर थुप्रैलाई क्वेसन पनि उठ्न सक्छ होइन। उहाँ नचिनेकोलाई त्यस्तो क्वेसन उठ्न सक्छ, तर हामीलाई त थाहा छ नि त, उहाँले त सामाजिक काम पनि गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, गरिब दुखी पीडितहरूलाई चाहिँ राहत दिनेदेखि लिएर आर्थिक सहयोग गर्ने कामदेखि लिएर अभियानमा जोडिने काम पनि गर्नुहुन्छ होइन। हामीले त बुझेका छौँ, तर आम दर्शकलाई चाहिँ यो अहिलेसम्म पनि थाहा नभएको कुरा हुनसक्छ जहाँसम्म लाग्छ। उहाँ जति बोल्नुहुन्छ नि त्यत्तिकै मनको पनि दयालु हुनुहुन्छ। यति बेला 8 बज्न थाल्यो, हामी चाहिँ कान्ति बाल हस्पिटलभित्र छौँ होइन।
हजुर हजुर,
8 बजे आएर चाहिँ उहाँले एउटा चाहिँ बच्चाको उपचारको लागि सहयोग गरेर बाहिर निस्किनु भएको छ। पक्कै पनि आफै सम्झिनुहोस्, यति बेला घरमा खाना खाने बेला, आराम गर्ने बेला हो नि त, यति बेला त सुत्ने बेला हो। तर उहाँ चाहिँ एउटा गरिब दुखी बच्चाको उपचारको लागि चाहिँ 8 बजे राति चाहिँ हस्पिटलमा आएर सहयोग गरेर निस्किनु भएको छ। आज उहाँसँग विशेष कुराकानी गर्न गइराखेका छौँ। भिडियो अन्तिमसम्म हेरेर उहाँको सम्मानको लागि, किनकि हामीले अरूको सहयोग गर्नेलाई जहिले पनि सम्मान गर्नुपर्छ, सक्दो सेयर गर्नुहोला। हजुर नमस्कार सर।
नमस्ते, यहाँको लोकप्रिय मिडियालाई पनि धन्यवाद भन्न चाहन्छु।
यति बेला तपाईँ 8 बजे, रातको 8 बजे कान्ति बाल अस्पतालको चाहिँ यो वार्डमा हुनुहुन्छ, केही विशेष के त्यस्तो?
यस्तो भयो, म पनि अघि दिउँसो मात्रै मैले थाहा पाएँ, फेसबुक चलाउँदै थिएँ, चलाइसकेपछि ठ्याक्कै त्यो एउटा बच्चाको चाहिँ एकदम हेर्नै नसकिने गरी चाहिँ त्यो फोटो आयो। फोटो आइसकेपछि अनि त्यहाँ भिडियो पनि हालेको रहेछ, त्यो भिडियो म हेर्नै सकिनँ क्या, किनभने अब हामी एउटा परिवार भएको मान्छे होइन, र मेरो छोरालाई पनि म सम्झिन्छु नि त होइन, मेरो छोरा पनि साथीकै 12-13 वर्षको मान्छे हुँदाखेरि त्यो भिडियो आउँदाखेरि मन थाम्नै सकेन। भिडियोभित्र मैले छिरेँ, त्यसपछि मैले त्यो फोटो हेरेँ, त्यहाँ नम्बर हेरेँ, सबै कुरा गरेँ। गरिसकेपछि मलाई एकदमै कौतूहलता भयो, म दिनभरि फ्रेस नै हुन सकिनँ खासमा चाहिँ होइन। त्यसपछि मैले त्यो सम्बन्धित मान्छेसँग मैले फोन गरेँ, के के भएको रहेछ, कस्तो रहेछ भन्दाखेरि चाहिँ यो एकदमै सुरुमा रेबिज लागेको भन्ने प्रुफ भयो, डाक्टर साहबहरूले हेर्नु भएको छ अरे, र बच्चालाई पहिला नै कुकुरले टोकेको, त्यसपछि बच्चा चाहिँ एकदमै अचेत अवस्थामा चाहिँ भयो। यो सन्डे चाहिँ उहाँहरूले भर्ना गर्नुभएको रहेछ, मैले अहिले डिटेल्समा बुझ्नु आउँदाखेरि चाहिँ। त्यसपछि चाहिँ अहिले बच्चाको पुरै होस हवास सबै राम्रै छ, तर बच्चाको एकदमै क्रिटिकल अवस्थामा छ, बच्चा आइसियुमा छ जस्तो मलाई लाग्यो, त्यो म ठ्याक्कै त्यो आयो होला। त्यसपछि त्यहाँ गएर मैले हेर्दाखेरि अब मन थाम्नु मेरो सकेन, हेर्नुहोस् है, मलाई कतिखेर आउँ कतिखेर गरौँ भन्ने भयो। अब यहाँहरूलाई पनि जे होस् यो जानकारी मैले दिएको हो भन्नुपर्छ तपाईँलाई पनि होइन, किनभने मैले किन दिएको होला भनेपछि मलाई भ्युवर्सको योको उको मलाई त्यो कुरा हुँदैन हेर्नुहोस् है, मलाई सरोकार लाग्दैन मलाई त्यो कुरामा। तर मलाई के चाहिँ हिसाबले मैले यहाँलाई बोलाएको भनेदेखि साँच्चीकै म एउटाले दिएको सहयोगले केही पनि हुनेवाला छैन, किन बच्चालाई अलिकति क्रिटिकल खालको चाहिँ उसमा छ, बच्चा चाहिँ क्रिटिकलमा छ अहिले चाहिँ होइन। त्यसले गर्दा मेरो एउटा सहयोगले केही पनि हुन सक्दैन, तर यहाँ सहयोगी मनहरू धेरै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। र कुन अभियन्ताले के गर्यो कसो गर्यो त्यो त मलाई जानकार छैन, र उहाँले कुना कुना गाउँको कुना कुनाबाट पनि बिरामी उठाएर ल्याउनु भयो होला, गर्नुभयो होला, कहाँ के भयो त्यो आफ्नो ठाउँमा छ। तर म एउटा बिरामी उठाएर अहिलेसम्म मैले यसरी गरेको छैन, मैले कुरा गर्नु मिल्दैन यो हेर्नु, यो फर्स्ट टाइम मेरो चाहिँ यो हो होइन। तर यो चाहिँ कस्तो मेरो भावनासँग डाइरेक्ट जोडिएको भएर मेरो मन थाप्नु नसकेर म यसरी आएको हो। र मैले आउँदाखेरि मैले गरेको सहयोगले चाहिँ त्यो बच्चालाई केही हुनेवाला छैन हेर्नुहोस् होइन। त्यही भएर तपाईँ जस्तो एउटा लोकप्रिय मिडियाबाट मैले यो बोल्न पाइयो भने भोलि मान्छेले एउटा खाजा खाएको पैसा 100 रुपियाँ 50 रुपियाँ मात्रै बच्चाको लागि राखिदियो भने साँच्चीकै बच्चाले एउटा नयाँ जीवन पाउँछ होला भनेर मैले यो एउटा चाहिँ आह्वानको लागि मैले तपाईँको मिडियालाई चाहिँ यो राति बिच भए पनि आइदिनुहोस् न, एकचोटि खिचिदिएर हालिदिनुहोस् न भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेको नै हो, सिधै कुरा होइन। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, अहिले बच्चा अलिकति क्रिटिकल अवस्थामा छ र साँच्चीकै ऊ एउटा सम्पन्न परिवारको भएको भएदेखि आज बच्चा यसरी बेडमा लडेर बस्नु पर्दैन थियो होला होइन। र मैले भित्र डिटेल्समा बुझ्दाखेरि चाहिँ बच्चाको चाहिँ आमा पनि अलिकति बोल्न नसक्ने अवस्थाको, अनि बुवा पनि त्यस्तै खालको, अघि मैले अलिकति भिडियो पनि खिचेको थिएँ, त्यो अवस्थामा छ भनेपछि उहाँले केही गर्नै सक्दैन। बच्चा चाहिँ एउटा चाहिँ साँच्चीकै भगवान्को हातमा छ जस्तो गरेर बसेको छ, डक्टरहरूले जति गर्नु भएको छ त्यसैमा मात्रै सीमित छ। र यसमा चाहिँ कस्तो भने 60% डक्टरको उपचार हुँदाखेरि 40% चाहिँ केयर गर्ने मान्छेको लाग्छ हेर्नुहोस्। तर केयर गर्ने मान्छे बहिनीहरू आउनु भएको रहेछ, त्यो बहिनीहरू पनि बिचरा आफ्नो काम विशेषले आउनु भयो होला र बच्चालाई चाहेको जति त्यहाँ केयर हुन्छ नहुन्छ, उहाँहरूलाई एकदम धन्यवाद जुन छिमेकी बहिनीहरू आउनु भएको छ उहाँले अहिले हेरिदिनु भएको रहेछ होइन। त्यसले गर्दाखेरि पैसा छ सबै छ, पैसा छैन केही पनि छैन होइन। यो चाहिँ यता एकदम अवश्य पनि हो है। त्यसले गर्दाखेरि अब बच्चालाई पैसा नभइकन केही पनि हुनेवाला छैन। बच्चालाई अब दुध खानु पर्ला, के गर्नु पर्ला, डक्टरले के भन्ला होला नि त, यहाँ पनि सिस्टम होला नि त। त्यो बच्चासँग छैन नै, अहिले बच्चाको बाउसँग जिरो छ, केही पनि छैन। त्यही भएर म दौडेर रातको बिचमा भए पनि अलिकति बच्चालाई बाउलाई पनि अलिकति टेन्सन नहोस्, बच्चालाई पनि टेन्सन नहोस्, बच्चा बोल्नु सक्ने अवस्थामा रहेछ। र बच्चालाई पनि मैले भनेँ, बाबु के हो भन्दा निकेश तमाङ मेरो नाम भयो, तिमीलाई कहिले टोकेको कुकुरले भन्दा मलाई धेरै पहिला टोकेको कुकुरले भन्यो। पछि थाहा भयो गरिबीले चाहिँ यो देश कहाँ पुगेको छ र उसले आफ्नो चिज पनि वहन गर्न सकेन। साँच्चीकै उसले कुकुरले टोकेको दिन उसको बुवा र आमालाई मात्रै भनिदिनु पाएको भए बच्चा आज यो आइसियुमा नहुन्थ्यो होला, बच्चा त्यतिखेरै ठिक हुन्थ्यो। तर यो देशको अवस्था, यो देशको हविगत यही नै छ क्या। त्यसले गर्दाखेरि हामी सहरमा बस्छौँ र हामी सुखी सम्पन्न होला, तर गाउँ गाउँमा जानुपर्छ, गाउँ गाउँमा थाहा हुन्छ र यसैको उदाहरण आज यो बच्चा छ। त्यसले गर्दाखेरि मैले यहाँहरूसँग केही पनि मैले चाहिँ अपिल गरिनँ होइन। तपाईँको खाजा खाने पैसा 50 रुपियाँ मात्रै, 100 रुपियाँ मात्रै भएर तपाईँलाई मैले चाहिँ उहाँ मिडिया साथीहरूको नम्बर या मैले चाहिँ मेरो नम्बर यसमा केही पनि हुँदैन र यस्तो चाहिँ एउटा तपाईँले सहयोग गरेको पैसा कहीँ पनि मिसयुज हुनु हुँदैन। एकदमै मेरो चाहिँ एकदम अठोट नै यही हो, भोलि तलमाथि भयो भने कानुनी दायरामा गएर म लड्नु तयार छु, मलाई त्यस्तो लाग्छ हेर्नुहोस् है। र तपाईँले 100 रुपियाँ मात्रै हालेको भए पनि तपाईँले आफ्नो डिटेल्स राख्नुहोस् र जसले पायो त्यसले डिटेल्स हुन्छ, जसले पैसा दियो त्यो फोटोसहितको त्यो पैसा त्यो पीडितले पाउनुपर्छ।
र मेरो आह्वान चाहिँ आज यति मात्रै हो, यो बच्चा जम्मा 11-12 वर्षको बच्चा छ होइन, र छोराछोरीको बाउ म हुँ होइन, र मलाई पीडा हुन्छ, मलाई पोल्छ, मलाई टेन्सन हुन्छ, मेरो भात यहाँबाट अड्किन्छ हेर्नुहोस् है, मलाई चाहिँ त्यो पीडा हुन्छ हेर्नुहोस्। त्यसले गर्दा म दौडेर कुदेर भए पनि म यहाँ आएको, कसले के भन्छसँग म गइनँ र मलाई जसरी भए पनि यो बच्चालाई बचाउँ र डक्टरलाई पनि म कन्सल्ट गर्छु। र यहाँको सहयोगी हातहरूले 150 तपाईँको गच्छे अनुसार जुन खाता नम्बर छ त्यो खाता नम्बरमा चाहिँ पठाइदिनु भयो र पीडितको चाहिँ नम्बर त्यहाँ राखेको छ, त्यो नम्बरमा डाइरेक्ट कन्सल्ट गर्नुहोस् है। र म चाहिँ निट एन्ड क्लिन मैले सकेको मैले उहाँलाई सहयोग गरेँ र म भोलि आउँछु र अप टु डेट आज 5 दिनपछि बच्चालाई के भएको छ, कस्तो भएको छ, सबै कुराको म अपडेट यहाँहरूलाई दिन्छु। र टाढा नेपाल हुन्छ, नेपाल बाहिर हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ, तपाईँको पसिनाको मेहनत अलिकति यो बच्चालाई खर्चियो भने यो बच्चाले नयाँ जीवन पाउँछ। र यो कहिले पनि भोलिको दिन चाहिँ तपाईँहरूको यो आशीर्वाद एकदम ठुलो एउटाको जिन्दगीको सवाल भएर जान्छ होइन। त्यसले गर्दा यतिको लागि मात्रै यहाँहरूसँग मैले चाहिँ आइपुगेँ म यहाँ।
दर्शकबिन पक्कै पनि अब यति बेला राति भइसकेको छ। यो बेला उहाँ चाहिँ यहाँ आएर बच्चालाई सहयोग गरेर फर्किँदै हुनुहुन्छ। उहाँले सहयोग मात्रै होइन, सहयोग अभियान पनि चलाउँदै हुनुहुन्छ। त्यसकारण सबैजनाले यो भिडियो को कोले हेर्दै हुनुहुन्छ, भिडियो सक्दो सेयर गरेर 3 करोड नेपाली माझ पुर्याइदिनु होला, किनकि उहाँलाई यति बेला धेरै सहयोगको आवश्यकता छ, बच्चाको ज्यान जोगाउनको लागि यति बेला पैसाको आवश्यकता छ। त्यसकारण सबैजनाले यो भिडियो सेयर गर्नुहोला र उहाँको जुन अभियान, सहयोग अभियान जुन उहाँले चलाइराख्नु भएको छ नि, एउटा अजय थापालाई, एउटा अजय श्रेष्ठलाई जो जसले विश्वास गर्नुहुन्छ, जो जसले हामीलाई विश्वास गर्नुहुन्छ होइन, उहाँहरू जति सबैले यो अभियानमा जोडिनु होला। तपाईँले जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सहयोग भनेको सानो ठुलो भन्ने हुँदैन होइन।
एकदमै एकदमै।
अब निकेश तामाङ बाबु चाहिँ 11 वर्षको हुनुभएको रहेछ, मरिन गाउँपालिका 3 सिन्धुलीको हुनुहुँदो रहेछ। अब डाक्टरले भनेअनुसार चाहिँ कुकुरको टोकाइबाट चाहिँ यो रोग लागेको भन्ने कुरा चाहिँ डाक्टरले गर्नुभएको रहेछ होइन। अब तपाईँहरू सबैजनाले बच्चाको अवस्था पनि उहाँले केही अलिकति चाहिँ क्लिप पनि ल्याउनु भएको छ होइन, हामी त्यो पनि देखाउनेछौँ। र बच्चाको चाहिँ सम्बन्धित व्यक्तिहरूको खाता नम्बर, फोन नम्बर अर्थात् के हुन्छ हामी सबै डिटेल राख्नेछौँ। हाम्रै कम्पनीको पनि हामी मिडियाको पनि राख्नेछौँ, अर्थात् के हुन्छ त्यो तपाईँहरूलाई चाहिँ पैसा पठाउनको लागि, सहयोग गर्नको लागि त्यो माध्यम हामी चाहिँ भिडियोको डिस्क्रिप्सनमा र त्यसमा स्क्रिनमा राख्नेछौँ, त्यहाँ सहयोग गर्नुहोला। अजय सर, तपाईँको यो महानता, यो सहयोगी मनलाई चाहिँ हामीले जति सम्मान गऱ्यो भने कम हुन्छ होइन। सबै नेपालीहरूले तपाईँलाई नचिन्ने थोरै हुनुहुन्छ। अन्तिममा छोटोमा केही भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई?
अब म हिजो राष्ट्रको लागि कराउँदै हिँडेको छु, बोलाउँदै हिँडेको छु। अब बिरामीहरू देखिरहनु भएको छ, बिरामी कुराहरू पनि देखिरहनु भएको छ होइन। साँच्चीकै मेरो देश एउटा सिस्टमेटिक हिसाबले भएको भए यो बच्चा आज बेडमा यसरी लडेर बस्नु पर्दैन थियो होला, राज्यले गर्थ्यो होला नि त त्यो कुराहरू, हामी यसरी बौलाएर आउनु पर्दैन थियो होला। त्यसले गर्दाखेरि साँच्चीकै म सिस्टमको लागि धेरै कराएर हिँडेँ, धेरै बौलाएर हिँडेँ होइन। त्यही भन्न चाहन्छु होइन। अब यो अगाडिको नेताजीहरूले के के गर्नुभयो, स्वास्थ्य मन्त्री भएर को को आउनुभयो, के के गर्नुभयो, एकदमै उहाँहरूले चाहिँ अब के गर्नुभयो कसो गर्नुभयो जान्दिनँ। हविगत यही हो, देश यही हो र यसलाई चाहिँ अब सेटअप चेन्ज गर्नुपर्छ भनेर म भन्थेँ होइन। त्यसले जो जो जे जे हुनुहुन्छ यहाँहरूले चाहिँ यो हेरेर एकचोटि चाहिँ होइन यो बच्चाको लागि चाहिँ म अहिले यति नै बोल्न चाहेँ, बच्चाको लागि यहाँले आफ्नो सहयोगी मनले जे जस्तो हुन्छ सहयोग गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
ल, thank you sir.
हस्।